दर्शकवृन्द नमस्कार, म कुशल गाउँले। सदा जस्तै आज पनि हामी न्युज अपडेटको क्रममा उपस्थित भएका छौँ। विभिन्न क्षेत्रका विभिन्न कुराहरूलाई समेट्ने हामी गर्छौँ। आजको अपडेट हामीले लिएर आएका छौँ। काठमाडौँबाट भैरवको लागि उडेको थियो यति एयरलाइन्सको जहाज, तर आकस्मिक अवतरण गर्नुपर्ने भयो हावाहुरीको कारणले गर्दाखेरि जनकपुरमा। र यस विषयको पुरा अपडेट लिएर हामी उपस्थित भएका छौँ। हिजो के भएको थियो र कस्तो थियो अवस्था हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। लागौँ आजको हाम्रो यस अपडेटतर्फ। यति एयरलाइन्सको जहाज जनकपुरमा आकस्मिक अवतरण गर्नु परेको छ। काठमाडौँबाट भैरवा उडेको यति एयरलाइन्सको जहाज जनकपुरमा आकस्मिक अवतरण भएको छ। सोमबार साँझको हावाहुरीले उडान प्रभावित बनाएको बताइएको छ। जहाज क्याप्टेन लविश चन्दले उडाएका थिए। कलाकार शान्तिश्री परिवारले कठिन अवस्थामा जनकपुर धाममा अवतरण भएको बताएकी छन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, धन्यवाद क्याप्टेन लविश चन्द। प्लेनमा रहेका हामी सबैले 75% जिन्दगी छाडेका थियौँ, तर हजुरले आफ्नो प्रयास भने जारी राख्नु भएको थियो र गन्तव्यभन्दा फरक ठाउँमा अवतरण भए तापनि तर सबैलाई नयाँ जिन्दगी तपाईँले दिनुभएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाले जहाज आकस्मिक अवतरण भएको जानकारी आए पनि हालसम्म पूर्ण विवरण प्राप्त नभएको पनि बताएको छ। सोमबार साँझ राजधानीसहित देशका विभिन्न स्थानमा हावाहुरीसहित वर्षा भएको थियो। खराब मौसमको कारण कतिपय आन्तरिक तथा बाह्य उडान प्रभावित बनेका थिए। आकस्मिक अवतरणबारे थप विवरण प्राप्त भइसकेको छैन। थप विवरण के भयो र कसरी भयो हामी फेरि अपडेट लिएर आउनेछौँ। यति एयरलाइन्सको जहाज जनकपुरमा आकस्मिक अवतरण भन्ने शीर्षकको समाचारलाई हामीले ratopati.comबाट साभार गरेका हौँ। हामी यस्तै र फरक फरक अपडेट तपाईँहरू समक्ष सधैँ लिएर आउने गर्छौँ। नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल दबाइदिनु होला। भिडियो हाल्ने साथै तपाईँलाई थाहा हुनेछ। आजलाई भिडियो यति नै। अर्को भिडियोमा भेट्ने बाचाका साथ म कुशल गाउँले बिदा चाहन्छु। नमस्कार।